हाम्रो शरीरमा दाज वा दादको समस्या दिने, स्किन फोल्डमा पाच्ने समस्या हुने, नङ पहेँलो भएर बिग्रिने, हिलोले औँला खाने आदि समस्याहरू फङ्गसको कारण हुन्छ। फङ्गस धेरै प्रकारका हुन्छन्, तिनका प्रकार अनुसार नै रोगहरू फैलिने हुन्छ। यो फङ्गसहरू हाम्रो छालामा, नङमा, टाउकोमा प्राकृतिक रूपमै रहेका हुन्छन्। यिनीहरूले हाम्रो छालाको बाहिरीपट्टि रहेको कोष र शरीरबाट निस्किएको चिल्लो पदार्थ खाएर बाँचेको हुन्छ। हाम्रो शरीरको प्रतिरक्षा प्रणाली वा इम्युन सिस्टमले यसलाई धेरै फैलिन दिँदैन र ब्यालेन्समा राख्छ अनि शरीरको भित्री कोषमा छिर्न दिँदैन। यस्ता फङ्गस हुर्कनको लागि उपयुक्त वातावरण हो ओसिलो, तातो, अँध्यारो ठाउँ, हावा नखेल्ने ठाउँ, जसको पसिना धेरै आउँछ, शरीर मोटो भएको कारण छालाहरू फोल्ड भएका हुन्छन्, जसको इम्युन सिस्टम राम्रो छैन, जसको शरीरमा सुगरको लेभल धेरै छ, उनको शरीरमा फङ्गल इन्फेक्सन छिटो बढ्छ र फर्की फर्की आउन सक्छ। यस्तो रोग दिने फङ्गसको समस्या आउनै नदिन, आएपछि पूर्ण अन्त्य गर्न र पटक पटक दोहोरिएर आउन नदिनको लागि औषधि बाहेक निम्न कुराहरू गर्नुपर्छ। सकिन्छ भने दिनको 2 पटक नत्र दिनको 1 पटक एन्टाफङ्गल स्याम्पूले नुहाउनुपर्छ। साबुन प्रयोग गर्न हुँदैन। कुनै पनि सेन्टेड पाउडर, क्रिम, लोसन आदिको प्रयोग गर्नु हुँदैन। शरीरमा पसिना आउने बित्तिकै नुहाउनुपर्छ र लगाउने कपडा, भित्री र बाहिरी कपडा सबै धोएको र पूर्ण रूपमा सुकेको सफा कपडा परिवर्तन गर्नुपर्छ। लगाउने कपडा र घरका सबैको सम्पूर्ण कपडाहरू जस्तै टावल, तन्ना, सिरेक सहित सबै एकैपटक धुनुपर्छ, नत्र एकबाट अर्कोमा सरिरहन्छ। मिल्छ भने लगाउने कपडाहरू सबै दिनहुँ आइरन लगाउनुपर्छ। एक अर्कामा टावल, काइँयो, नेल क्लिपर आदि सामग्रीहरू साट्नु हुँदैन र ती सबै दिनहुँ सफा गर्नुपर्छ। घरको कार्पेट, सोफाको कभर, म्याट आदि सबै एकैपटक धुनुपर्छ। बाक्लो कपडा लगाउनु हुँदैन, पातलो हावा खेल्ने कटनको कपडा लगाउनुपर्छ। सन्चो भएको महसुस हुने बित्तिकै औषधि रोक्नु हुँदैन, डोज पुरा गर्नुपर्छ। प्राय यस्तो समस्या भएर दाग हटेको अर्को एक हप्तासम्म औषधि नियमित प्रयोग गर्नुपर्छ। घरका सबैले र आफूसँग सङ्गत गर्ने सबैले उपचार गर्नुपर्ने हुन सक्छ, नत्र एक अर्कामा सरिरहने हुन्छ। घरपालुवा जनावरमा फङ्गल इन्फेक्सन छ भने त्यहाँबाट पनि सर्न सक्छ। उनीहरूलाई पनि उसै गरी उपचार गर्नुपर्छ र स्याहार सुसार गर्नुपर्छ। यस्ता फङ्गस माटोमा वा हिलोमा पनि हुने हुँदा माटोमा काम गरेपछि वा माटोलाई छोएपछि तुरुन्तै सफा गर्ने, नुहाउने गर्नुपर्छ। स्टेरोइड मिसिएको एन्टाफङ्गल क्रिम ओइन्टमेन्ट लगाउन हुँदैन। यसको प्रयोगले तत्कालको लागि सन्चो महसुस भए पनि झन पछि दोहोरिएर आउने वा तत्कालको समस्या झनै बिगार्ने हुन्छ। शरीरको तौल धेरै हुने र सुगरको मात्रा धेरै हुनेलाई यो समस्या धेरै देखिने हुँदा तौल घटाउने र सुगर कन्ट्रोल गर्ने गर्नुपर्छ। घरमा कसैलाई फङ्गसको समस्या देखिए सबैले नियमित एन्टाफङ्गल भएको स्याम्पू जस्तै केटोकोनाजोल वा सेलेनियम सल्फाइड भएको स्याम्पू प्रयोग गर्नुपर्छ। शरीरमा एक भागमा फङ्गसको समस्या देखिएपछि अर्को भागमा पनि सर्ने हुँदा चिलाउँदा औँलाले कन्याउनु हुँदैन। एन्टाफङ्गल लोसन लगाउने वा अल्कोहल स्वाबले सफा गर्नुपर्छ। टिनिया कर्पोरिस यो प्राय गोलो आकारको रातो खस्रो देखिन्छ। यस्तो रिङको साइज बढ्दै जाने हुन्छ, चिलाउँछ। टिनिया क्रुरिस ग्रोइन एरिया, काछ वा भित्री थाइमा हुने यो फङ्गल इन्फेक्सन रातो आधा रिङ जस्तो सेप देखिने, छालाभन्दा हल्का माथि उठेको बाक्लो बढ्दै जाने हुन्छ। टिनिया पेडिस। प्राय औँलाको बीचमा आउने यो समस्या छाला खोसिएर गएको जस्तो र फुस्रो बाक्लो छाला भएको घाउ देखिन्छ। यस्तो समस्या हुनेले जुत्ता लगाउँदा दुईवटा जुत्ता एक दिन फरक पारेर पालै पालो लगाउनुपर्छ। मोजा दिनहुँ परिवर्तन गर्नुपर्छ। जुत्ता र मोजामा एन्टिफङ्गल स्प्रे वा पाउडर राख्नुपर्छ। औषधि लगाउनु अघि दिनहुँ 1 भाग एप्पल साइडर भिनेगर र 3 भाग उमालेर सेलाएको पानी मिसाएर दिनहुँ 10-15 मिनट खुट्टा डुबाउँदा फङ्गस हुर्कने प्रक्रिया रोक्न सकिन्छ। यदि नङमा मात्र भएको फङ्गस भए आधा भिनेगर र आधा पानी प्रयोग गर्न सकिन्छ। यसो गरेपछि खुट्टा आगो नजिक राखेर वा ब्लो ड्रायरले लो सेटिङमा राखेर सुकाउनु पर्छ। टिनिया पेडिसका अन्य केही प्रकारहरू हुन्छन्। टिनिया कर्पस, टिनिया क्रुरिस र टिनिया पेडिसलाई घाउको भाग सफा गरेर एन्टाफङ्गल ओइन्टमेन्ट दिनको 2 पटक लगाउनुपर्छ। दाग सम्पूर्ण रूपमा गएपछि पनि थप 1 हप्तासम्म नियमित लगाउनुपर्छ। 2 हप्तासम्म लगाउने औषधि प्रयोग गर्दा कमी भएन र समस्या बढ्दै गयो भने कसैले खाने औषधि प्रयोग गर्नुपर्ने हुनसक्छ। त्यस्तो बेलामा डर्माटोलोजिस्ट वा स्किन डाक्टरकोमा जानुपर्छ। टिनिया क्यापिटिस। यो समस्यामा खस्रो बाक्लो गोलो आकारको चिलाउने घाउ हुन सक्छ। कसैको हल्का र कसैको धेरै नै कपाल झर्ने गर्छ। खस्रो सेतो चाया जस्तो फ्लेक देखिन सक्छ या रातो डाब्रा देखिन सक्छ। कपाल टुक्रिएर झरेको ठाउँमा कालो दाग जस्तो देखिन सक्छ। कसैको यसो वरपर छुँदा दुख्न सक्छ। यो समस्यामा प्राय खाने औषधि नै प्रयोग गर्नुपर्छ। मलम औषधिले मात्र भेट्दैन। यो औषधि लामै समयसम्म खानुपर्ने हुँदा लिभरमा असर गर्यो कि या अन्य साइड इफेक्ट दियो कि भनेर पत्ता लगाउन बीचबीचमा ल्याब टेस्ट गर्नुपर्ने हुनसक्छ। त्यसैले डाक्टरले प्रिस्क्राइब नगरी यस्ता औषधि खानु हुँदैन। नियमित एन्टिफङ्गल औषधि भएको स्याम्पू जस्तै केटोकोनाजोल वा सेलेनियम सल्फाइड भएको स्याम्पू प्रयोग गर्नुपर्छ करिब 6 महिना। टिनिया अङ्गेयम अर्थात् अनिकोमाइकोसिस। यो समस्यामा नङ बाक्लिने, टुक्रिने, बिग्रने, पहेँलो हुँदै जाने हुन्छ। हातको औँलामा पनि हुने गर्छ तर खुट्टाको औँलामा ज्यादा हुने गर्छ। उमेरसँगै यस भागमा रक्त सञ्चार कम हुँदै जाने, उमेरसँगै इम्युन शक्ति पनि घट्दै जाने कारण फङ्गसलाई मत्थर पारेर राख्ने खुबी नहुँदा वृद्ध वृद्धामा यो समस्या धेरै देखिन्छ। यो समस्यामा प्राय लगाउने र खाने औषधि लामै समय लिनुपर्ने हुन्छ। लगाउने औषधिले मात्र भेट्दैन। औषधिको प्रयोग गर्दा फङ्गसले अट्याक गरिसकेको भाग पुरै काटेर फाइल गरेर फालेर मात्र प्रयोग गर्नुपर्छ, नत्र लगाएको औषधि ठाउँमा पुग्दैन र उपचार हुन कठिन हुन्छ। हातको औँलाको नङको लागि करिब 2 महिना लगातार र खुट्टाको औँलाको लागि करिब 4 महिना लगातार खाने औषधि प्रयोग गर्नुपर्ने हुनसक्छ। व्यक्ति अनुसार वा केस अनुसार अवधि फरक पर्न सक्छ। यो औषधि लामै समयसम्म खानुपर्ने हुँदा लिभरमा असर गर्यो कि या अन्य साइड इफेक्ट दियो कि भनेर पत्ता लगाउन बीचबीचमा ल्याब टेस्ट गर्नुपर्ने हुनसक्छ। त्यसैले डाक्टरले प्रिस्क्राइब नगरी यस्ता औषधि खानु हुँदैन। प्राय लगाउने औषधि खाने औषधिको 4 गुणा ज्यादा समय लगाउनु पर्ने हुनसक्छ। औँलाले माटो वा फोहोरो छुने बित्तिकै सफा गरेर भित्रसम्मै ड्राई गर्नुपर्छ। थोरै पनि पानी रह्यो भने फङ्गस हुर्कने मौका पाउन सक्छ। यस्तो समस्या खुट्टाको नङमा हुनेले जुत्ता लगाउँदा दुईवटा जुत्ता एक दिन फरक पारेर पालै पालो लगाउनुपर्छ। मोजा दिनहुँ परिवर्तन गर्नुपर्छ। जुत्ता र मोजामा एन्टाफङ्गल स्प्रे वा पाउडर राख्नुपर्छ। पुरै नयाँ नङ पलाउन करिब एक सालसम्म लाग्न सक्छ। धेरै नै मेहनत गरेर अब आउने नयाँ नङलाई फङ्गल इन्फेक्सन हुन दिन हुँदैन। औषधिको साथमा दिनहुँ आधा एप्पल साइडर भिनेगर र आधा उमालेर सेलाएको पानी मिसाएर दिनहुँ 10-15 मिनट नङमा डुबाउँदा फङ्गस हुर्कने प्रक्रिया रोक्न सकिन्छ। यसो गरेपछि खुट्टा आगो नजिक राखेर वा ब्लो ड्रायरले लो सेटिङमा राखेर सुकाउनुपर्छ। टिनिया भर्सिकलर। यो समस्या अलि फरक खाले फङ्गस, फरक खाले यिस्टले गर्दा हुन्छ। यस फङ्गस छालाको केही भित्री कोषहरूमा छिरेर एजेलिक एसिड उत्पादन गर्छ, जसले गर्दा त्यस भागमा इम्युन सिस्टम ओभर एक्टिभ भइदिन्छ, इन्फ्लामेटरी प्रोसेस सुरु हुन्छ। त्यसको कारण बाहिरी छालाको कोषहरूमा छालाको रङ दिने मेलानिन उत्पादन गर्ने मेलानोसाइटमा गडबड पार्छ। उक्त मेलानोसाइटमा असर भएपछि कसैको मेलानिन उत्पादन कम हुन्छ र सेतो टाटा देखिन्छ भने कसैको धेरै उत्पादन भएर गाढा दाग देखिन्छ। यो दुख्दैन, धेरैलाई यस्तो आएको पत्तो पनि हुँदैन। यसले लङ टर्म कुनै असर पनि गर्दैन। कसैको आफै सन्चो पनि हुन्छ। यो प्राय एकबाट अर्कोमा पनि सर्दैन। धेरैको लगाउने एन्टाफङ्गल मलम औषधिले 4 हप्ताभित्र सन्चो हुन्छ। यदि 4 हप्तामा सन्चो भएन वा एकपटक सन्चो भएर पुनः दोहोरियो भने खाने औषधि प्रयोग गर्नुपर्ने हुनसक्छ, जुन महिनाको एकचोटि करिब 5-6 महिना खानुपर्ने हुनसक्छ। नियमित सेलेनियम सल्फाइड औषधि भएको स्याम्पू वा बडी वास वा जिङ्क पाइरिथायोन भएको साबुनले नुहाउनुपर्छ। नयाँ छालाको कोष पलाउन 5-6 हप्ता लाग्ने हुँदा सफल उपचारपछि पनि पुनः सेतो वा कालो दाग हट्न थप केही हप्ता लाग्न सक्छ। क्यान्डिडल इन्टरट्राइगो। दुई छाला जोडिने वा रगडिने फ्रिक्सन हुने ठाउँमा, तातो बाफ पसिना जम्मा हुने ठाउँमा यो समस्या धेरै देखिने गर्छ। चिलाउने, पोल्ने, दुख्ने, रातो डाब्रा हुने समस्या हुन्छ। यो समस्या हुँदा फङ्गससँगै अनि ब्याक्टेरियाहरू पनि हुर्कन सक्छ। खुट्टाको औँलामा हिलाले खाने समस्या पनि यही इन्टरट्राइगो नै हो। यस भाग सफा गरेर एन्टाफङ्गल ओइन्टमेन्ट वा पाउडर लगाउनुपर्छ। पाछेर घाउ नै भएको छ भने बीचबीचमा एन्टाफङ्गल लगाएको केही घण्टामा जिङ्क अक्साइड टपिकल लगाउँदा हुन्छ। यस भागलाई नियमित सुक्खा राख्नुपर्छ। चिसो पानीले सफा गरेपछि ब्लो ड्रायर प्रयोग गरेर सुकाउनुपर्छ अनि लगाउने मलम औषधि लगाउनुपर्छ। कटनको पातलो हावा खेल्ने कपडा लगाउनुपर्छ। पसिना अति नै आउने गर्छ भने छालाको फोल्डमा वा प्यानसमा पसिना सोच्ने, फङ्गस हुर्कन नदिने मेडिकल ग्रेड कमर्सियल फेब्रिक जस्तै इन्टरड्राई प्रयोग गर्नुपर्छ। तौल धेरै हुनेलाई यो समस्या हुने हुँदा शरीरको तौल घटाउनुपर्छ। पाछेर अति नै दुख्ने पोल्ने भएको छ भने आइसको चिसोले सेक्न सकिन्छ। टिनिया इन्कग्निटा। फङ्गल इन्फेक्सन भएको बेलामा स्टेरोइड मिसाएको एन्टाफङ्गल औषधि प्रयोग गर्दा वा अन्य समस्या भन्ठानेर इम्युनोसप्रेसनहरू प्रयोग गर्दा यस भागको फङ्गस भत्तै बढेर झन समस्या बढ्छ र यस्तो नयाँ समस्या देखिन्छ, छाला नै बिगारिदिन्छ। स्टेरोइड भएको एन्टाफङ्गलले केही समय चिलाउन रोक्ने हुँदा सन्चो भएको महसुस हुन्छ, तर सो चिलाउने प्रक्रिया हुनु भनेकै शरीरको रोग प्रतिरोधात्मक प्रणालीले काम गरेको हो। अर्थात् चिलाउनेको समस्या मात्र हटाउनु भनेको इम्युन सिस्टमलाई कमजोर बनाउनु हो भनेर बुझ्नुपर्छ। यसरी इम्युन सिस्टम कमजोर हुँदा केही दिनको लागि नचिलाउने भएर आनन्द महसुस गर्दै जाँदा छाला पातलिने, दागहरू देख्ने हुन्छ र फङ्गसको समस्या झनै बढ्छ र उपचार झन्झटिलो र खर्चिलो बन्छ। त्यसैले यहाँ दिइएको स्टेरोइड भएको एन्टाफङ्गल मलम फङ्गसको समस्यामा कहिले प्रयोग गर्नु हुँदैन।
यस्तो लक्षण देखिने बित्तिकै प्रयोग गरेको औषधि रोकेर तुरुन्तै डर्माटोलोजिस्ट वा स्किन डाक्टरकोमा चेक गराउनुपर्छ र उपचार सुरु गर्नुपर्छ। यो भिडियो जनचेतनाको लागि भएको हुँदा कृपया सक्नुहुन्छ भने विभिन्न फेसबुक ग्रुपहरूमा सेयर गरिदिनुहोस्।